आदरणीय धर्मप्रेमी श्रद्धालु उपासक उपासिकाहरू, यो वर्षको वर्षवासको समयमा महामानव तथागत सम्यक सम्बुद्धका शिक्षामा आधारित केही महत्त्वपूर्ण र व्यावहारिक विषयको श्रवण गराउने प्रयास गर्दैछु। साथै यी महत्त्वपूर्ण व्यावहारिक ज्ञानले श्रोताहरूको जीवन सुखमय आनन्दमय ल्याउन सकोस् भन्ने मङ्गल मैत्रीको पनि कामना गर्दछु। भवतु सब मङ्गलम।
श्रद्धालु उपासक उपासिकाहरू, हामीहरूले अहिलेसम्म विभिन्न किसिमका धर्मका कुराहरू चर्चाहरू गर्दै आयौँ। अब सबै गृहस्थीहरूको चाहना अनुसार अब गृहस्थीहरूको लागि उपयोगी हुने अति नै महत्त्वपूर्ण भगवानले उपदेश गर्नुभएका मङ्गलका कुराहरू गृहस्थीहरूलाई सुनाउने प्रयास गर्नेछौँ। र यी मङ्गलका उपदेशले भगवानले गृहस्थीलाई दिनुभएको मङ्गल सूत्रको उपदेशले गृहस्थीहरूको जीवन कसरी सुधार गर्न सकिन्छ, गृहस्थीहरूका कर्तव्य के हुन् र गृहस्थीहरूको जीवन कसरी सुखी हुन सक्छ र मङ्गलदायी हुनुपर्छ भन्ने कुरा को वर्णन गरिनेछ। र यहाँहरू सबैले यी धर्मका चर्चाहरूलाई ध्यान दिएर सुन्नु है। आफ्नो गृहस्थी जीवन कसरी सफल बनाउने र गृहस्थी जीवन सुखमय कसरी बन्न सक्छ, कसरी मङ्गलमय बन्न सक्छ भन्ने कुरामा चिन्तन मनन गरेर सोही अनुसार काम गर्नुहुनेछ। सबैको मङ्गल होस्, सबै सुखी गर्न सक्नुहोस्।
तीन पटक ढोगिदिनुहोस्। सूत्र पाठ गरेर समाप्त भएको छ। तीन पटक ढोगिदिनुहोस्। आज हामीहरूले यहाँ सूत्र पाठ गऱ्यौँ। अब धेरै मान्छे यहाँ नआए तापनि हाम्रा केही अति नै श्रद्धालु उपासिकाहरू आउनुभयो, उपासक आउनुभयो, हाम्रो अध्यक्ष आउनुभयो बिहारको। र हामीहरूले आजको दिन पनि खाली नरहोस् र हाम्रा उपासकहरूको अन्त अन्त काम छ धेरै उहाँ दिनुभएका तापनि आजको दिन यो सूत्रपाठ गरेर सबैको मङ्गलको कामना गरेर बिताउँ भनेर बुद्ध पूजा, सूत्रपाठ र यसरी शील प्रार्थना गर्नुभयो। उपासक उपासिकाहरूले शील ग्रहण गरेर अति नै शिष्टाचारमा बस्ने प्रतिज्ञा गर्नुभएको छ र शील आचरणमा हामीहरू बस्नेछौँ। प्राणी हिंसा गर्दैनौँ, चोरी गर्दैनौँ, व्यभिचारी हुँदैन, झुटो बोल्दैनौँ, रक्सी जाँड खाने होइन। हाम्रो बुद्धको शिक्षा हामीले पालना गर्छौँ। हामी यति नै ज्ञानी मान्छे भइसक्यौँ। हामीले अब यस्तो प्राणी हिंसा गर्ने त कुरै छैन, होइन? यस्तो चोरी गर्ने काम पनि हामीबाट हुँदैन। व्यभिचारी त हामीले त्यस्तो त चिताउँदै चिताउँदैनौँ, होइन? झुटो त बोल्ने कुरै छैन। रक्सी खाने त हाम्रो अब बानी छुटिसक्यो भनेर सबैले प्रतिज्ञा गर्नुभएको छ। र अब सबै दिदीबहिनीले पनि रक्सी बनाउन छोड्ने प्रतिज्ञा गर्नुभयो, उपासकहरूले पनि रक्सी नखाने कुरा गर्नुभएको हुँदा हामी अति नै खुसी भएका छौँ। र यसरी सबै कुरा गर्दाखेरि हाम्रो मन अति नै खुसी आनन्द भएको छ। र अब हामीहरू यो धर्मको कुरा पनि हामीहरू चर्चा गर्छौँ र धर्मको कुरालाई हामी अगाडि बढाउँछौँ। र अब शान्त भएर बसिदिनुहोस्। र धर्मको चर्चा हुँदैछ। आज सबैले के भन्नुभयो त भन्दाखेरिमा धर्मको चर्चा गरिदिनु पर्यो, हामी थोरै भए पनि धर्मको कुरा सुन्छौँ भनिदिनु भयो। र मलाई पनि यहाँ सबैको इच्छा अनुसार आज के धर्मको कुरा गर्ने त भनेर यहाँ दिदीबहिनीहरूलाई सोद्धाखेरि त आज हाम्रो एकदम राम्रो सुन्ने मन भएको छ। गृहस्थीहरूको लागि भगवान्ले उपदेश गर्नुभएको मङ्गलसूत्रको उपदेश गरिदिनुहोस् भनेर यहाँ भन्नुभयो। र यो मङ्गलसूत्र खास गरेर भगवान्ले गृहस्थीहरूको लागि, गृहस्थीको लागि गर्ने धर्म के हो, गृहस्थीले गृहस्थीमा बसेर पनि आफूलाई कसरी सुख प्राप्त हुन्छ, कसरी मुक्ति हुन्छ। भगवान् हामीलाई गृहस्थीमा बस्न मन छ, हामीले अब गृहस्थी छोड्न सक्दैनौँ। गृहस्थीमा बसेर गृहस्थी सबै बालबच्चालाई हेरेर र आफ्नो श्रीमानसित श्रीमती भएर बसेर समाजमा बस्दाखेरि पनि हामीलाई कल्याण हुने उपदेशहरू के होला भगवान्, भनेर यसरी भन्दाखेरिमा भगवान्ले विचार गरेर यो मङ्गल सूत्र गृहस्थीको लागि भनेर उपदेश गर्नुभएको छ। अब मङ्गल सूत्र किन गर्नुभएको छ त भन्दा यो मङ्गलको कामना गर्छन् गृहस्थीहरूले जहिले पनि, हामीलाई अमङ्गल नहोस्, हामीलाई मङ्गल होस्, हाम्रो सन्तानहरूको के होस्, वृद्धि होस्, अब कमाइ गर्ने पनि राम्रो कमाइ गरोस्, श्रीमानले पनि झगडा नगरोस् मसित, होइन, मैले पनि श्रीमानसित झगडा गर्न नपरोस्, यस्तो मङ्गल कार्य होस् घरमा र कहीँ झन्झट झगडा होइन तनाव नभएर बालबच्चाले पनि राम्रो ज्ञानी शिक्षित भएर राम्रो राम्रा कुरा सिकेर कसरी हाम्रो जीवन सुखी हुन्छ, राम्रो हुन्छ भनेर उपदेश गर्न भगवान्लाई भन्छन्। सबैले गृहस्थीमा बसेर पनि हामी कसरी यो दुःखबाट छुट्छौँ त, हामीलाई राम्रो हुन्छ भनेर भनेका छन् सबैले। के भने सबैले? गृहस्थीमा बसेर पनि घर नछोडेर पनि हामीले राम्रो काम कसरी गर्न सकिन्छ, पुण्य कसरी प्राप्त हुन्छ, हामी सफल जीवन कसरी बनाउन सक्छौँ, हाम्रो यो मानव जीवन कसरी सफल हुन्छ र हामीलाई मङ्गल सबैतिरबाट कसरी हुन्छ, अमङ्गलबाट हामी कसरी बच्न सक्छौँ भनेर भगवान्लाई भन्दाखेरिमा भगवान्ले मङ्गल सूत्रहरू को यहाँ पाठ गरेर सबैको मङ्गल कामना गरिदिने विचार गर्नुभएको छ। र भगवान्ले मङ्गल सूत्र पाठ गर्ने क्रममा भगवान्ले सबभन्दा महत्त्वपूर्ण सूत्रहरू यहाँ गृहस्थीहरूको लागि मङ्गल हुने, मङ्गलदायी कामहरू हुने, गृहस्थीलाई सबैतिरबाट राम्रो हुने, कतैतिर पनि बाधा विरोध नहुने, पुण्यको काम हुने, मरेपछि पनि मुक्ति हुने, होइन, यो अपाय दुर्गतिमा जान सक्ने कुराहरू छन् र तिमीहरूले पालना गर र यस्तो किसिमको गृहस्थीमा बसेर पनि पालना गर्दाखेरिमा अनि राम्रो हुन्छ भनेर भन्नुभएको र उपदेश गर्नुभएको कुरा यहाँहरूलाई सम्झाउँदै मैले भगवान्ले उपदेश गरेका भगवान्का वाणीहरू यहाँहरूको अगाडि सुनाउँदैछु। सबैले शान्त भएर अति नै मन लगाएर अति नै शीतल मन गरेर सुनिदिनुहोस्। घरको गृहस्थीमा त भर्खरै छुट्टी लिएर आएको छ, केही बेर त गृहस्थीलाई भुल्ने र यहाँ आएपछि पनि फेरि घरलाई सम्झने, छोरालाई सम्झने, श्रीमानलाई सम्झने, श्रीमतीलाई सम्झने गर्दाखेरि हुँदैन। यहाँ आएर धर्मको कुरा मात्रै सुन्ने, धर्मलाई मात्रै सम्झने, कान खडा गराएर बसिनु हुनेछ र सबै मर्यादापूर्वक रहनुभयो भने मलाई पनि सुनाउन राम्रो हुनेछ। अब बोल्नुभयो, यताउता हिँड्नुभयो, चलबल गर्नुभयो भने यो अमर्यादित हुन्छ। धर्मलाई सुनेर पनि अब बुझ्दैन अनि श्रद्धा पनि भएन भने त्यो धर्मको पनि औषधि अब काम गर्दैन र त्यो लाग्दैन, त्यसले आफ्नो रोग दुःखहरू हटाउन सक्दैन भन्ने कुरा यहाँलाई जानकारी दिन चाहन्छु। सबैले 3 पटकसम्म साधुकार गर्नुहोस्। अब भगवान्ले अब यस्तो गृहस्थीको लागि अति नै महत्त्वपूर्ण कुराहरू के छ त भन्दा पहिलोमा भगवान्ले के भन्नुहुन्छ भने सुनाउनुहुन्छ, असेवना च बालानां पण्डितानां च सेवना पूजा च पूजनीयानां एतं मङ्गल उत्तमं भनेर भगवान्ले भन्नुहुन्छ। यहाँ के भन्नुहुन्छ त भगवान्ले भन्दाखेरिमा उत्तम मङ्गलका कुराहरू के के हुन् त भनेर भन्दाखेरिमा पहिलो उपदेशमा असेवना च बालानां, मूर्खहरूको सङ्गत गर्नु हुँदैन। कसैले पनि मूर्खको सङ्गत गर्यो भने त्यो पनि मूर्ख बन्छ। मूर्खले मूर्खै सिकाउँछ। मूर्खले चोरी गर्न सिकाउला, रक्सी खान सिकाउला, बदमासी गर्न सिकाउला, होइन, ढाँट्न सिकाउला। अब मूर्ख मानिसहरूको ज्ञान हुँदैन। त्यस्तो मानिसका सङ्गत गर्ने मानिस पनि त्यस्तै बन्छ। जस्तो सङ्ग त्यस्तै रङ। जस्तो मान्छेले सङ्गत गर्यो त्यस्तै किसिमको रङ सर्छ, त्यस्तै किसिमको विचार आउँछ, त्यस्तै किसिमको बुद्धि आउँछ, त्यस्तै किसिमको काम गर्न लगाउँछ।
र आफू पनि सङ्कटमा पर्ने, अरूलाई पनि सङ्कटमा पर्ने काम गर्छ। मूर्ख मानिसको सङ्गत गर्दा आफू पनि सङ्कटमा परिन्छ। त्यस हुनाले मूर्खको सङ्गत नगर भनेर भगवान्ले भन्नुहुन्छ। पण्डितानाञ्च सेवना, पण्डितजनहरूको, ज्ञानीहरूको, राम्रो बुद्धि भएका मान्छेहरूको, आचरण राम्रो भएका मान्छेहरूको, सदाचारमा बस्ने मानिसहरूको, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो नबोल्ने, अर्काको चुक्ली नलगाउने र राम्रो ज्ञान भएका, अरूको पनि उपकार गर्न जानेका, आफ्नो पनि उपकार गर्न सक्ने पण्डितहरूको सङ्गत गर भनेर भगवान्ले भन्नुहुन्छ। दुईवटा कुरा भन्नुभयो यहाँ, होइन? मूर्खको सङ्गत नगर, पण्डितजनको, ज्ञानीजनको, सदाचारीको सङ्गत गर भनेर भगवान्ले भन्नुभयो। पूजा च पूजनीयानाम एतं मङ्गलमुत्तमम्। अर्को तेस्रो कुरा के भन्नुभयो त्यो भगवान्ले भने, पूजा गर्न योग्य मानिसहरूको पूजा गर, पूजा गर्न योग्य मानिसहरूको पूजा गर भनेर भन्नुभयो। के भन्नुभयो? तपाईँहरू बोल्ने कि म बोल्ने? अब पूजा गर्न योग्य मानिसहरूको पूजा गर भनेर भन्नुभयो भगवान्ले। पूजा गर्न योग्य मानिसहरू कुन कुन हुन् त भगवान्, हामीलाई त थाहा छैन भनेर भन्दाखेरि भगवान्ले भन्नुहुन्छ, माता पिता पूजा गर्न योग्य हुन्, गुरु आचार्यहरू पूजा गर्न योग्य हुन्, सत्पुरुषहरू पूजा गर्न योग्य हुन्, ज्ञानीजनहरू पूजा गर्न योग्य हुन्, ढोक दिन योग्य हुन्, सत्सत्कार गर्न योग्य हुन्, सम्मान गर्न योग्य हुन्। त्यस हुनाले माता पिता, गुरु आचार्य, सज्जनहरूकोलाई पूजा गर, वन्दना गर, ढोक देऊ, यही नै उत्तम मङ्गल हो भनेर भगवान्ले पहिलो उपदेशमा भन्नुभयो। के के भन्नुभयो? मूर्खको सङ्गत नगर, सज्जन पण्डितजनहरूको सङ्गत गर, पूजा गर्न योग्य व्यक्तिहरू आमा बुवा, माता पिता, गुरु सज्जनहरू, आचार्यहरू, पण्डितजनहरू, सदाचारीहरूलाई सत्कार गर, पूजा गर, ढोक देऊ। यी तिनवटा कामले के हुन् भने अति नै उत्तम मङ्गल हुन्। सज्जनको सङ्ग गर्ने, मूर्खको सङ्गत नगर्ने र पूजा गर्न योग्य व्यक्तिहरूलाई पूजा गर्ने, ढोक दिने, वन्दना गर्ने उत्तम मङ्गल कार्य हुन् भनेर भगवान्ले बताउनुभयो। यहाँ त बुझ्नुभएको होला नि, बुझेको छैन र कि यहाँ मैले भनेको सुनेको छैन? सुनेको छ नि त, सुनेको छ, बुझेको पनि छ। भनेको कुरा सुन्न पनि पर्छ, बुझ्नु पनि पर्छ, नबुझेर त अर्थै लाग्दैन नि त। त्यसपछि भगवान्ले दोस्रो शिक्षामा के भन्नुहुन्छ भने, पतिरूपदेश वासो च पुब्बे च कत पुण्यता अत्तसम्मा पणिधि च एतं मङ्गल उत्तमम् भनेर भगवान्ले भन्नुहुन्छ। भगवान्ले यहाँ के सिकाउनुहुन्छ भने दोस्रोमा पतिरूपदेश वासो च, उचित ठाउँमा बसोबास गर्नु, उचित ठाउँमा बसोबास गर्नु भनेर उपदेश दिनुहुन्छ। अनुचित ठाउँमा बसोबास नगर्नु, राम्रो ठाउँमा बसोबास गर्नु, होइन? पुब्बे च कत पुण्यता, पूर्व जन्मको राम्रो कर्म गरेको पुण्यको भागी हुनु। पहिले पूर्व जन्ममा राम्रा पुण्य गरेको पुण्यको भाग लिएर आएको हुनु भनेर भन्नुहुन्छ। राम्रो ठाउँमा बसोबास गरेको हुनु, पहिले पहिले पुण्य जन्ममा पुण्यको काम गरेको हुनु। अत्तसम्मा पण्डित सम्यक मार्गमा लागेको, राम्रोसँग ज्ञान शिक्षा बुझेको हुनु, यी उत्तम मङ्गल हुन् भनेर भन्नुहुन्छ। के के? राम्रो ठाउँमा बसोबास गर्दाखेरि पनि उत्तम मङ्गल हुन्छ, नराम्रो ठाउँमा बसोबास गर्दाखेरिमा मङ्गल हुँदैन। चोरी हुने, डाका लाग्ने, छोराछोरी बिगार्ने, श्रीमती बिगार्ने, छोरीहरूलाई बेचिदिने ठाउँमा बस्न हुँदैन, ती उत्तम ठाउँ होइनन्। उत्तम ठाउँ भनेका कस्ता हुन् त भने राम्रा ठाउँ, शिक्षा दीक्षा दिन सक्ने, आफ्ना छोरी बहिनीको सुरक्षित हुने, चोरी नहुने, भय त्रास नभएको ठाउँलाई उत्तम ठाउँ भनिन्छ। त्यस्ता ठाउँमा उत्तम बस्नु उत्तम हो भनेर भगवान्ले भन्नुभयो। र राम्रोको लागि पहिले पहिले जन्ममा गरेको पुण्यको भाग पनि हुनुपर्छ। पहिले पहिले पुण्य गरेको छैन भने अहिले त्यति राम्रो हुँदैन। त्यस हुनाले अहिलेलाई राम्रो हुनलाई पहिले पहिले पुण्य गरेको हुनुपर्छ, पछि राम्रो हुनको लागि अहिले पुण्य गरेको हुनुपर्छ।
पछि राम्रो गर्नलाई अहिले गरेको हुनुपर्छ, अहिले राम्रो गर्नलाई योभन्दा पहिले गरेको हुनुपर्छ भनेर भगवान्ले भन्नुहुन्छ, होइन? राम्रो हुनुपर्छ नि त। अत्त सम्मापणिहित, अति नै राम्रो मार्गमा ज्ञानीहरूले बताएको, बुद्ध पुरुषहरूले बताएको मार्गमा लाएर ज्ञान बुझेको हुनुपर्छ। तब मात्रै यी तीन कुरा भयो भने उत्तम मङ्गल हुन्छ, मानिसलाई मङ्गलै मङ्गल हुन्छ, कतैबाट पनि अमङ्गल हुँदैन भनेर भगवान्ले शिक्षा दिनुभएको छ। यहाँ त बुझेको छ नि? बुझ्यो बुझ्यो। बाहो सञ्चञ्च सिपञ्च विनयो च सुशिक्षितो सुभाषिता चया वाचा एतं मङ्गलमुत्तमम्। भगवान्ले के भन्नुहुन्छ त यहाँ? बाहो सञ्चञ्च बहुश्रुत हुनुपर्छ, मान्छेले धेरै धेरै ज्ञान गरेको हुनुपर्छ, धेरै बुझेको हुनुपर्छ, धेरै किताब पढेको हुनुपर्छ, धेरै शास्त्र जानेको हुनुपर्छ, होइन? त्यस्तै शिल्प विद्या जानेको पनि हुनुपर्छ। धेरै पढेको छ, जानेको छ, तर चाहिँ नि सिप त छैन, कमाइ गर्ने सिप छैन भने पनि हुँदैन। त्यस हुनाले केही न केही कमाइ गर्ने विद्या पनि उसँग हुनुपर्छ। जस्तो केही सिलाइ बुनाइ गर्ने सिप, गृहिणी भयो भने घरको खाना राम्रोसँग बनाउने सिप, बाख्रा कुखुरा पाल्न सक्ने सिप, होइन, केही बुन्न सक्ने सिप, त्यस्तै दोकान गर्न सक्ने सिप, त्यस्तै केही फर्निचर बनाउने सिप, केही वाद्यवादन गर्ने सिप, केही न केही सिप हुनुपर्छ भनेर भगवान्ले भन्नुहुन्छ। धेरै सुने जानेको बुझेको पनि हुनुपर्छ, शिल्पविद्या पनि केही जानेको हुनुपर्छ, कमाइ गरेर खाने केही बाटो जानेको हुनुपर्छ। त्यो जानेको कुरा अति नै नम्रसँग बताउने र त्यसलाई सबैलाई बुझाउन सक्ने पनि हुनुपर्दछ। जानेको कुरा विनम्र भएर बताउने र सबैलाई बुझाउन सक्ने पनि हुनुपर्दछ, होइन? त्यसो मिठो, अत्यन्तै मिठो बोल्ने बानी भएको पनि हुनुपर्दछ। रुखो बोल्ने, झर्केर बोल्ने, होइन, अरूलाई चित्त दुखाएर बोल्ने पनि राम्रो होइन। अति नै नम्र पनि बोलेको हुनुपर्छ। के के भन्नु त भगवान्ले भन्नु यहाँ? धेरै पढे लेखेको, धेरै शास्त्र जानेको, धेरै ज्ञान गरेको हुनपर्ने, शिल्पविद्या जानेको पनि हुनपर्छ। जानेको विद्या विनय भएर तिनी नम्रसँग सबैलाई बताउन सक्ने, राम्रो सिकाउन सक्ने पनि हुनुपर्दछ। र त्यो जोसँग पनि बोल्दा तिनी नम्र भएर झुकेर, सज्जन विद्वानसँग झुकेर बोल्ने, साना भाइ बहिनीहरू छ सानासँग नरमसँग बोल्ने, प्रेम गर्ने, ठुलोलाई आदर गर्न जानेको पनि हुनुपर्नेछ। यी सबै कुरा भयो भने, सबै कुरा जान्यो भने उत्तम मङ्गल हुन्छ भनेर भगवान्ले भन्नुहुन्छ। यहाँसम्म त बुझ्नुभयो नि? बुझेको छ? बुझेको छ? बुझाउनुमा यस्तो मैले नजानेको त होइन, राम्रो भएछ, हुन्छ। अब फेरि भनौँ त, अरू अगाडिको पनि भनौँ होइन त,
यो भन्नु राम्रो।
भन्नु पऱ्यो। अब भगवान्ले फेरि अगाडि सम्झाउँदै के भन्नुहुन्छ त भन्दाखेरिमा गृहस्थीहरूलाई जान्नुपर्ने गर्नुपर्ने कुराहरू के के हुन् भनेर फेरि अगाडि भन्दै हुनुहुन्छ। माता पिता उपठानं पुत्रदारस्य सङ्ग्रहो अनाकुला च कम्मन्ता एतं मङ्गलमुत्तमं भनेर भगवान्ले भन्नुहुन्छ। के भन्नुहुन्छ? माता पिता उपठानं, आफ्ना आमा बुबाको उपठानं भनेको सेवा गर, अति नै नजिकमा बस, सोध्ने गर, के चाहिएको छ भन्नुहोस् भनेर सोध। पानी चाहिन्छ भने पानी बनाएर ल्याइदेऊ, होइन, गरम पानी चाहिन्छ भने गरम ल्याइदेऊ, चिसो पानी चाहिन्छ भने चिसो ल्याइदेऊ, कपडा धुन छ भने कपडा धोइदेऊ, होइन, जे सेवा गर्न भन्छन् त्यस नजिकमा बसेर आमा बुवा बुढाबुढी भएका आमा बुवाको नजिकमा बसेर सेवा गर। उपठान भनेको सेवा गर। पुत्रदार्य सङ्घ हो, आफ्ना श्रीमती छोराछोरीलाई पनि राम्रोसँग पालन पोषण गरेर रेखदेख गर। गृहस्थी भएर त्यो पनि गर्नुपर्छ। मातापिताको पनि राम्रो सेवा गर्नुपर्छ, श्रीमती र छोराछोरीको पनि राम्रो रेखदेख गर्नुपर्छ। श्रीमतीलाई राम्रो गरेन भने, दुःख दियो भने, श्रीमती पनि अर्को ठाउँमा भाग्यो भने के गर्नु, दुःख हुन्छ नि। अर्को श्रीमती पनि एक त दुःख दिँदैछ, त्यसमा जान्न भन्यो भने फेरि एक्लै बस्नुपर्छ, हो कि होइन? त्यसो हुनाले श्रीमतीलाई पनि राम्रो प्यार गरेर सबै कुरा मिलाएर राख्न सक्न पर्यो, होइन? छोराछोरीहरूलाई पनि समयमा हेरेर योग्य भएपछि काम दिने, सिकाउने, सज्जनको सङ्गत गराउने र बिहा गर्ने भएपछि कुल घराना हेरेर राम्रोसँग बिहा गरिदिन पर्यो, हो कि होइन? त्यस्तै अनाकुलाज कम हुन्ता, त्यस्तै आकुल व्याकुल हुने काम गर्न हुँदैन, होइन? कसैले दोष लाउने, आकुल व्याकुल हुने काम गर्ने, चोरी गर्ने, बदमासी गर्ने काम गर्दाखेरिमा रातभरि सुत्न पाइँदैन, होइन? डर हुन्छ, त्रास हुन्छ, भय हुन्छ। त्यस्तो भय त्रास हुने काम पनि गर्न हुँदैन। आकुल व्याकुल हुने, छटपटी हुने त्यस्ता काम पनि नगर्नु। यी सबै उत्तम मङ्गल हुन्। के के हुन्? माता पिताको सेवा गर्ने, छोराछोरीको पालन पोषण राम्रो गर्ने, समयमा बिहाबारी गरेर उनीहरूलाई जीवन वृत्तिका बाटो पनि देखाएर उनीहरूलाई के गर्ने, शिक्षित बनाउने पनि काम हुन्छ गृहस्थीको। त्यस्तै आकुल व्याकुल हुने काम नगरेर राम्रा राम्रा काम गरेर बस्ने, सबैले राम्रो मान्ने काम गर्ने, आफूलाई पनि दुःख नहुने, अरूलाई पनि दुःख नहुने काम गर्दाखेरि उत्तम मङ्गल हुन्छ भनेर भगवान्ले भन्नुभयो। यहाँसम्म त बुझ्नुहुन्छ नि? बुझेको छ। दानञ्च धर्मचर्या च ज्ञातकानाञ्च सङ्ग्रहो भनेर भगवान्ले के भन्छ? दानञ्च धर्मचर्याञ्च, दान गृहस्थी भएर दान गर्नुपर्छ, होइन? दान शील भावना भनेर हामीले गृहस्थीहरूलाई पनि सिकाउँछौँ नि। दान गर, शील पालना गर, ध्यान गर, मनलाई शुद्ध गर भनेर भन्छौँ नि त। त्यस्तै भगवान्ले पनि गृहस्थीहरूलाई यहाँ के शिक्षा दिनुहुन्छ त भने दान गर, दान गर्ने बानी गर। दान भनेको कस्तो भने अभाव भएका ठाउँमा आफूले कमाएको, आफूसँग भएको पुरुषार्थले कमाएको चिजहरू केही दिने बानी गर। पशुले त कमाउनु पनि सक्दैन, अर्कालाई दिन पनि सक्दैन, उपकार गर्न पनि सक्दैन। गृहस्थी भएर कमाउन सक्छ, परिश्रम गर्न सक्छ। त्यस हुनाले अर्कालाई केही दिने, सहयोग गर्ने, अप्ठ्यारो परेको ठाउँमा पैसाले सहयोग गर्ने, खाना दिएर सहयोग गर्ने, कपडा दिएर सहयोग गर्ने, केही गएर काम गरिदिएर सहयोग गर्ने, के गरेर राम्रो हुन्छ त्यस्तो गर भनेर भन्नुहुन्छ भगवान्ले। त्यस्तै धर्मचर्या च, धर्मको आचरण गर, बुद्ध पुरुषहरूले सिकाएका होइन कुराहरू पालना गर, धर्म सम्बन्धी आचरण गर, चोरी नगर, होइन, प्राणीहिंसा नगर, चोरी नगर, व्यभिचार नगर, झुटो नगर, रक्सी नखाऊ, चुप्ली नलगाऊ, झगडा नगर, यी सब राम्रो काम गर। सबैलाई मैत्रीपूर्ण तरिकाले हेर, प्राणीमाथि दया गर, अरूलाई दिने गर, चोरी नगर, होइन, सबैसँग मिल्ने, राम्रो बोली गर्ने, राम्रो व्यवहार गर्नेलाई के भन्छ, राम्रो आचरण गरेको हो। त्यस हुनाले नराम्रो आचरण नगर, धर्मको आचरण गर, दान दिने गर। यहाँ अनन्त सङ्घ हो, बेला बेलामा आफूले गर्ने पुण्यको काममा, आफू जाने पुण्यको ठाउँमा आफ्ना इष्ट मित्र साथी सङ्गीलाई पनि लिएर आऊ, लिएर जाऊ। कोही धर्मको काम गर्न परेको छ, कहीँ जानु छ भने एक्लै गएर पुछुक्क मैले गर्छु, अरूलाई त के मतलब, मैले धर्म गर्नु पर्यो, मेरो लागि राम्रो हुन्छ, अरूलाई के मतलब भन्ने नि यस्तो नगर्नु, होइन। सबैलाई सँगै लिएर जाऊ, होइन, आफ्नो आफन्तहरूलाई लिएर जाऊ, सबैलाई बोलाऊ, सङ्ग्रह गर, आफ्ना यात्रीहरूलाई सङ्ग्रह गर, बेला बेलामा धर्मको कामहरूमा बोलाऊ, अनि सबै दिदीबहिनी मिलेर धर्मको काम गर। सबभन्दा उत्तम चाहिँ नि मिलेर सङ्घमा भएर गर्दाखेरिमा सबैको भलाइ हुन्छ। आफ्नो काम मात्रै पनि भलाइ नगर, सबैको भलाइ गर्नु, सङ्घमा जानु, यात्रीहरूको सङ्ग्रह गर्नु राम्रो हो, दान गर्नु राम्रो हो, धर्मको आचरण गर्नु राम्रो हो र निर्दोषपूर्ण काम गर्नु, कसैले दोष दिने काम नगर्नु, यी सब कामहरू उत्तम मङ्गल हुन्। यी काम गऱ्यो भने मङ्गल हुन्छ भनेर भगवान्ले भन्नुभयो। के के भन्नुभयो? दान दिने काम गर्नु, चरित्र आफ्नो राम्रो बनाउनु, आफ्ना इष्टमित्र कुटुम्ब छिमेकी पडोसी सबैलाई बोलाउने, सँगै ल्याउने, धर्मको कुरा सुनाउने, तिनीहरूलाई आऊ भन्ने, जान ठाउँमा जाऊँ भन्ने, राम्रो कुरा गर्नुपर्छ, राम्रो सबै कुरा सिक्नुपर्छ भनेर सबैलाई सिकाउने। अनि कसैले पनि यो मान्छे नराम्रो हो, यो मान्छेले गल्ती गर्छ, चोरी गर्छ, बदमासी गर्छ, ढाँट दिन्छ, यस्तो दोष लाउने काम नगर्ने। अनवज्जानी भनेको यस्तो निर्दोष काम गर्ने, कसैले दोष नलाउने, दोष लाउने काम नगर्ने भन्नालाई अनवद्यानि कम्मानि भन्छ, दोष लाउने काम नगर्ने। यस्तो गर्दाखेरिमा के हुन्छ भने उत्तम मङ्गल हुने, मङ्गलको कारण यस्तो गर्दाखेरिमा मङ्गल हुन्छ। अब दान दिँदाखेरिमा धर्म हुन्छ, धर्मको आचरण गर्यो पाप गरेन भने पनि मङ्गल हुन्छ। आफ्ना इष्टमित्र सबैलाई ल्याएर धर्मको काम गर्यो भने पनि त्यो पनि ठुलो धर्म हुन्छ, होइन? निर्दोषपूर्ण काम गर्ने, सबैले राम्रो मान्ने काम गर्यो भने सबैतिरबाट मङ्गल हुन्छ, कसैले दोष लाउँदैन, सबै राम्रो भयो भने त्यो त उत्तम मङ्गल हो भनेर भगवान्ले सम्झाउनु भयो। यहाँसम्म बुझेको छ? बुझेको छ नि? हो, यसरी बुझ्नुपर्छ। अर्को के छ त भन्दाखेरिमा आरति विरति पापा मद्यपाना च संयमो अप्पमादो च धर्मेषु एतं मङ्गलमुत्तमं भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ भगवान्ले? आरति विरति पापा, राग द्वेष मोहदेखि अलग हुन हो, राग द्वेष मोह नगर अथवा त्यसमा विरति हो, रत नहो, होइन, नलाग, पाप कर्मदेखि बच भनेर भन्नुहुन्छ। के के? कुनै पनि लोभ घृणा भन्ने पाप हुन् नि त्यो, यस्तो पाप कर्मदेखि विरत हो, नलाग। आरती भनेको लाग्नु, विरत हुनु भनेको पनि नलाग्नु। आरती भनेको त्यसमा के गर्ने? रत नहुने, विरत हुने काम गर, पाप कर्मदेखि विरत हो, नलाग भन्छ। मद्यपान समय हो, मद्यपानदेखि पनि टाढा हो भनेर भन्नुहुन्छ भगवान्। अपमादो त धर्मेषु, धर्मको काममा अपमादी नहो, प्रमाद हुने आलस्य हुने काम पनि नगर भनेर भन्नुहुन्छ। के के? राग द्वेष मोहबाट बच, मद्यपान रक्सीपान नगर र आफूलाई संयमी राख, होइन, एकदम नियन्त्रण राख, आफ्ना इन्द्रियहरू संयम राख, आँखाले पनि राम्रो राम्रो चिज मात्र हेर्ने गर, कानले पनि राम्रो चिज सुन्ने गर, खाँदाखेरि पनि राम्रो राम्रो चिजहरू खाने गर, जे पायो त्यही नखाने गर, होइन, सबै चिजमा राम्रो कुरा मात्रै लिने, हाम्रो इन्द्रियहरूलाई राम्रो संयम गर भनेको हो त्यो, हो कि होइन? त्यस्तै अपमादी नहुनु भनेको एकदम बेहोसमा हुने, होइन, केही काम पनि गर्दाखेरि पनि होस छैन र जथाभावी गर्ने यस्तो नगर र यी यसरी बस्यो भने मात्रै मङ्गल हुन्छ, होइन। सबै पाप कर्मबाट बच्यो र के हो, मद्यपान गरेन, संयमी भयो र आँखा आफ्ना इन्द्रियहरूलाई, होइन, जथाभावी जान नदिएर संयम राख्यो र धर्मका काममा एकदम आलस्य नगरेर आउने, धर्मको काम सुन्ने, धर्मको कुरा सुन्ने बुझ्ने गर्यो, यो के हो? उत्तम मङ्गल हुन् उनी भनेर भगवान्ले सम्झाउनु भयो। यति त बुझ्नुभयो कि छैन? कि बुझेन? बुझेको छ, बुझ्नुपर्छ। नबुझिकन त धर्मले कामै गर्दैन, बुझेन भने मनमा आउँदैन, मनमा नआएपछि व्यवहारमा ल्याउन सक्दैन। पहिले जस्तै त्यस्तै छ भने त परिवर्तन भएन नि त, परिवर्तन नभएपछि त धर्म कसरी जाने त? जानेन। पहिले जस्तो थियो त्यस्तै, पहिले झगडा गर्ने अहिले पनि झगडा गर्ने, पहिले पनि चोरी गर्छ अहिले पनि चोरी, पहिले गल्ती गर्छ अहिले पनि गल्ती गर्छ, अब कहिल्यै सुध्रिन्न, हो कि होइन? सुनेर बुझेर जानेर त बल्ल सुध्रिन्छ नि त, होइन? त्यस हुनाले सुन्नलाई ध्यान दिने, बुझ्नलाई ध्यान दिने राम्रो गर्ने है त। हुन्छ? सुनिरहेको छ कि छैन? सुनेको छ। अब 3 पटक साधु साधु भन्नुहोस् त, सुनेको भए। साधु भनेको के त? हामीले बुझेका छौँ, सुनेका छौँ, अरू भन्नुहोस् भनेको हो नि त, हो कि होइन? खुसी भएको हो नि त, सुनेको रहेछ, खुसी रहेछ भनेर अब फेरि भन्नु पऱ्यो। अब मैले फेरि अगाडि भन्छु है त, सुन्नुहोस् है। गारवो च निवातो च सन्तुष्टि च कतन्यता काले धम्म श्रवणं एतं मङ्गल उत्तमं भनेर भगवान्ले भन्नुहुन्छ। गारवो च गौरव गर्ने ठाउँमा गौरव गर, गौरव गर्ने महान व्यक्तिहरू, सज्जनहरू, ज्ञानीहरू, विद्वानहरू छन् भने त्यसलाई गौरव गर, ढोग देऊ, सत्कार गर, होइन, आसन देऊ, बसाल भन्नुहुन्छ। गौरव गर्नु भनेको तिनको सम्मान गर्ने। ठुलो मान्छे आएछ, आफू यसो पछाडि पिठ फर्काएर उभियो, ढौलिन पनि जानेको छैन, बोल्न पनि जानेको छैन, बस्न पनि आसन दिएको छैन, आफू कुर्सीमा बसेको छ, पानी खानु चाहिँ भने सोध्दैन भने त्यो गौरव गरेको भयो त? भएन।
त्यसले जानेकै छैन, मूर्ख रहेछ भन्ने भयो नि त। ठुलो मान्छे आउने बित्तिकै ओहो ठुलो मान्छे आउनुभयो त भनेर शिरनिवार ढोकिदियो, आफूले बसेको ठाउँ छोडिदियो, अनि बस्नुहोस् हजुर भन्यो, अनि टाढाबाट आएछ पानी दिने ठाउँ दियो, पानी खाने कि हजुर भन्यो, अनि कोखामा बस्यो भने ज्ञानीहरूले के गर्छ, राम्रो मान्छे रहेछ भनेर केही उपदेश पनि दिन्छ। अब पानी पनि खाँदैन, बस्ने ठाउँ पनि दिँदैन, ढोक्दा पनि ढोकिदिन्न, अनि पछाडि पिठ फर्काएर हुन्छ भने त्यसलाई उपदेश दिन्छ त ज्ञानीले? सिकाउँछ? सिकाउँदैन। मूर्खलाई के सिकाउँछ, केही त जानेको छैन। त्यस हुनाले गौरव गर्ने ठाउँमा गौरव गर, सिक भनेर भन्नुहुन्छ होइन। निवातो भनेको अति नम्र हो, आज्ञा पालन गर, ठुला मान्छेको आज्ञा पालन गर, ठुलो मान्छेले भनेको मान, बुझ होइन। सन्तुष्टि च कथञ्चता, आफ्नो कमाइमा, आफ्नो पुरुषार्थमा आफूले जति कमाइएको छ, जति आफूलाई मिलेको छ भाग्यले, कर्मले, पुरुषार्थले, त्यसमा सन्तुष्ट हो। अरूको धेरै देखेर ओ बाबै अरूको सम्पत्ति धेरै छ मेरो भएन, अरूका छोराछोरा राम्रो छन्, डाक्टर भएन मेरा भएन, अरूको छोरी त्यति राम्रो मेरो यस्तो त्यस्तो भनेर हुन्छ? हुन्न नि। आफूले जस्तो पाएको छ, जे जे मिलेको छ, पुरुषार्थ परिश्रम गर्दाखेरिमा भाग्यले, कर्मले त्यसैमा सन्तुष्टि भएर बस्नुपर्छ भनेर भगवान् भन्नुहुन्छ। हो कि होइन? त्यस्तो गरेन भने अर्काको देख्यो, अब जहिले पनि पिर मानेको छ, अर्को जस्तो हुँदैन भन्छ, त्यसो भएपछि मान्छे राम्रो हुन्छ त? हुँदैन, दुःखी हुन्छ। सन्तुष्टि पनि हुन जान्न पऱ्यो नि त। आफूले कमाइ, आफूले घरमा आएपछि जस्तो मिलेको छ भाग्य कर्मले, छोराछोरी मिलेका छन्, श्रीमान मिलेको छ, श्रीमती मिलेको छ, राम्रो सन्तुष्टि भएर बस्नु पऱ्यो नि त, होइन? सबैदेखि असन्तुष्टि छ। अब त्यसलाई कसो के गर्ने, अर्को ठाउँ गए पनि फेरि अर्कोभन्दा अर्को राम्रो देखा, फेरि असन्तुष्टि हुन्छ, कहीँ शान्ति हुन्छ त? भने जस्तै कहाँ हुन्छ संसारमा? आफ्नो कर्मले त पाइने हो, जे पनि भाग्यले जे पाएछ त्यसमा त सन्तुष्ट हुनु पऱ्यो नि त, सन्तुष्टि हुन पनि पऱ्यो भनेर भगवान्ले भन्नुहुन्छ। कृतज्ञता भनेको कस्तो भने कृतज्ञता पनि हुनुपर्छ। कसैले उपकार गर्यो, राम्रो गर्यो भने त्यसको सम्झिराख्नुपर्छ, त्यसलाई भुल्नु हुन्न। जस्तो मातापिताको उपकार अति नै ठुलो छ, उनले 9 महिनासम्म कोखमा राखेर पाले, हुर्काए, सिकाए, अनि गुम्बो सोरे राम्रो, त्यससँग हामी कि उहाँको ऋणी छौँ कि छैनौँ? कृतज्ञ भनेको त्यही हो, ऋणी भए छु, मैले उहाँको ऋण छ धेरै, र मैले उहाँको ऋण तिर्नुपर्छ, र मलाई उहाँलाई सिकाउनु भएको छ, र उहाँको अब मैले उहाँलाई के गर्नुपर्छ, के सेवा गर्नु पर्ला, के चाहिँ गर्नुपर्छ भनेर जहिले पनि तयार हुनुपर्छ मान्छे, होइन? के हुनुपर्छ? गौरव गर्ने ठाउँमा गौरव गर्न जान्नु पर्यो, नरम हुन सिक्नु पर्यो, सन्तुष्टि हुन सिक्नु पर्यो, र कसैको उपकार छ भने त्यो उपकारलाई सम्झिराख्नु पर्यो, हो कि होइन? त्यस्तो भुल्नु भएन। कालेन धम्म श्रवण, बेला बेलामा धर्मको चर्चा हुने ठाउँमा गएर धर्मको कुरा पनि सुन्नु पर्यो, पर्यो परेन? धर्मको कुरा नसुनिकन यस्ता कुरा बुझिन्छ त? आज नसुनेको भए, घर गएको भए यस्तो कुरा बुझिन्थ्यो त? बुझिँदैन। आज मौका पर्यो, ल हामीले सुन्छौँ भन्तेजी भन्नु भनेको हुनाले त मैले सुनाएको होइन। यस्तो मौका परेका बेलामा पनि नसुन्यो भने, बुझेन भने अब फेरि मौका आउँछ कि आउँदैन केही थाहा छ त? होइन नि। अब फेरि मरिने हो कि भोलि, कसैको जीवनको ध्यान छ त? छैन। भोलि मौकै पर्ने होइन कि, त्यो पनि हुन्छ। त्यसमा जति बेला राम्रा कुरा सुन्ने बेला आयो, मौका पर्यो, त्यो समय गुमाउँदै नगुमाउने, राम्रो कुरा सुन्नलाई गइराख्ने, धर्मको कुरा सुन्ने। नराम्रो कुरा छ भने त्यसलाई गुमाउने, त्यहाँ नजाने, भोलि जाउँला पर्सि जाउँला पख भन्ने। नराम्रो कुरा छ भने के भन्ने? कसैलाई चाहिँ नि त्यस्तै झगडा झन्झट हुने नराम्रो छ भने त्यसलाई टार्नु पर्ला, अहिले नजाऊँ भोलि जाऊँ गर्दा अहिले भुल्छ, त्यसपछि त्यो कुरा टर्छ नि त, हो कि होइन? राम्रो कुरा छ भने भोलि जाऊँ पर्सि जाऊँ नभन्ने, के गर्ने? तुरुन्तै गइहाल्ने। त्यो टर्यो भने त नराम्रो हुन्छ नि आफूलाई। नराम्रो कुरा टर्यो भने आफूलाई राम्रो हुन्छ कि नराम्रो? राम्रो हुन्छ। त्यसलाई नराम्रो कुरा टार्न कोसिस गर्ने, राम्रो कुरा तुरुन्तै गर्ने, झट्टै गइहाल्ने, होइन? र त्यसलाई चाहिँ के गर्ने? सुन्ने, बुझ्ने र मनमा लिएर सबैलाई सिकाउने, आफू पनि सिक्ने, तब त दुःखबाट मुक्ति हुन्छ भनेर भगवान्ले भन्नुहुन्छ नि त। मङ्गल भएपछि त हुन्छ नि दुःखबाट मुक्ति। अमङ्गल भयो केही त जानेको छैन, होइन? गौरव गर्न पनि जान्दैन, नरम पनि छैन, एकदम कडा कडा बोल्छ, अब जहिले पनि असन्तुष्टि छ, घरमा यो भएन भन्छ, ऊ भएन भन्छ, श्रीमानले गरेको पनि कमाइ भएन, अर्काले त्यति काम गरेको छ, मेरो श्रीमानले राम्रो रहन्छ भन्छ, छोराछोरी पनि अर्काका राम्रो देख्छ, मेरा त छोराछोरी पनि नराम्रा भन्छ, कसैले गुण पनि सम्झँदैन, अनि धर्मको कुरा सुन्दैन भने त्यसलाई मङ्गल हुन्छ त? हुन्छ? हुँदैन। मङ्गललाई के गर्नु पर्यो? गौरव गर्ने ठाउँमा गौरव गर्न जान्न पर्यो। नरम सज्जनहरूसँग विद्वानसँग झुक्न नरम हुन पनि जान्न पर्यो, बोल्न पनि जान्नु पर्यो नि। मूर्ख छ बोल्न जानेन भने विद्वानले ए त मूर्खलाई मैले कसो दिनु हट भनेर जान्छ, भाग भन्छ जान्छ, हो कि होइन? त्यहाँले नरम भएर झुक्न पनि विद्वानको अगाडि जान्न पर्यो, होइन? आफ्नो कमाइ धमाइ जति छ, जति ल्याएको छ, जुन घरमा बसेको छ, जस्तो मिलेको छ, त्यसैमा सन्तुष्ट हुन पर्यो परेन? अर्काको देखेर हुन्छ? अर्को घोडामाथि चढ्यो भनेर घोडीमाथि गएर चढेर हुन्छ? अर्काको त भाग्यले पायो, परिश्रम के पाएको पाउँछ नि त। आफ्नो परिश्रम बुद्धि ज्ञानले यति पायो, यति मिल्यो भनेपछि त सन्तोष हुन पर्यो परेन? पर्यो। त्यस्तै काले धम्म श्रवणम, धर्मको कुरा सुन्ने ठाउँमा जानै पर्यो, बेला बेलामा सुन्नै पर्यो। नसुनिकन यी कुराहरू जानिन्छ त? जानिँदैन, बुझिँदैन। नबुझेपछि ज्ञान आउँदैन। ज्ञान नआएपछि मूर्ख हुन्छ। मूर्खले जे पनि काम गर्छ, हो कि होइन? पाप कर्म गर्छ, चोरी गर्छ, ठग्छ, आफू पनि दुःखी, उसलाई पनि दुःखी हुन्छ, हो कि होइन? त्यस हुनाले ज्ञानी हुनको लागि धर्मको कुरा, धर्मको चर्चा भएमा जान पर्यो, सुन्न पर्यो, बुझ्न पर्यो, हो कि होइन? यहाँसम्म त बुझ्यो, केही नबुझेको त छैन, बुझेको छ।
मजाले भनिदिनु भयो त भन्तेजी, बुझेको छ।
खन्ती च शोभचसता श्रमणानाञ्च दर्शनं काले धम्म साकच्छा एतं मङ्गलमुत्तमम्। खन्ती भनेको शान्ति होइन, शोभचसता भनेको आज्ञा पालन गर्नु, नरम हुनुलाई पनि भन्छ होइन। खन्ती भनेको शान्ति लिनु, आज्ञा पालन गर्नु, श्रमणानाञ्च दर्शनं विद्वानहरूको ज्ञानीहरूको दर्शन गर्नु होइन। बेला बेलामा धर्मको चर्चा भएका ठाउँमा बसेर धर्मलाई सुन्नु, धर्मका नबुझेका कुरा सोध्नु, धर्मको कुरा नबुझेमा सोध्नु, बुझेन भनेर पनि नबुझिकन नबस्नु, सुन्नु, बुझ्नु, ज्ञान लिनु होइन। यो के हुन् भने मङ्गल हुन् भनेर भगवान्ले भन्नुहुन्छ। के के मङ्गल हुन् भनेको एकदम शान्ति धैर्यता लिने होइन, आफ्नो शान्ति धैर्यता नखोलाउने, अति नै आज्ञाकारी हुने, ठुला मान्छेको आज्ञा पालन गर्ने, विद्वानहरू सज्जनहरू श्रमणहरूको दर्शन बेला बेलामा ज्ञानीहरूको दर्शन गर्ने, ढोक दिने पनि जानुपर्छ। ज्ञानीहरूको दर्शन गर्न ढोक दिन गएन भने पनि आशीर्वाद दिँदैनन् होइन, हो कि होइन? त्यहाँदेखि धर्मको चर्चा पनि भएको ठाउँमा जानुपर्छ, सुन्नुपर्छ, नबुझेको सोध्नुपर्छ भनेर भगवान्ले भन्नुहुन्छ। यी सब गऱ्यो भने उत्तम मङ्गल हुन्छ भनेर भगवान्ले भन्नुभयो। यहाँसम्म त बुझ्यो? बुझ्यो। तपो च ब्रह्मचर्यञ्च अरिय सच्चान दर्शनम निर्वाण सच्चिक्रिया च एतं मङ्गलमुत्तमं भनेर भगवान भन्नुहुन्छ। तप गर्नु, ब्रह्मचर्य पालना गर्नु, तप गर्नु भनेको एकदम तप गर्नु भनेकै यहाँ तप गर्नु भनेर तपाईँहरूले के बुझ्नुपर्छ भने तप गर्नु भनेको जङ्गलमा जानु, भोकै बस्नु अर्थमा यो होइन। तप भनेको अर्थ भने नराम्रो कुरा मनमा नलिने र राम्रो कुरा मनमा लिएर ज्ञान ध्यान गरेर राम्रा कुरा सिक्नलाई के भन्छ तप गर्नु। नराम्रो कुरा हटाउने, राम्रा कुरा मनमा लिनलाई तप गर्ने भन्छ भनेर बुझ्नु पऱ्यो यहाँ होइन। यहाँ तप गर्नु भनेर जङ्गलमा जाने, यस्तो कपडा प्यारो लगाउने, भोकै बस्ने भनेर भएन, भगवान्ले भन्नुभएको होइन। तप भनेको के भने आफ्नो शरीरलाई होसियार राख्ने, नराम्रो कुरा हटाउने होइन। अब यस्तो आइमाईसँग जाने कुरा ब्रह्म नगरेर अब कहिले कहिले बेलामा उपोषध व्रत लिने गृहस्थीहरूले, अनि बिहा गरेका नगरेकाले ब्रह्मचर्य पालन गर्ने होइन। अनि सज्जन ज्ञानजनहरूको सङ्गत गर्ने, दर्शन गर्ने, अनि निर्वाण भनेको मुक्तिको साक्षात्कार गर्ने, मुक्ति सबै दुःखबाट अलग भएको अनुभव गर्ने। कहिलेकाहीँ मलाई अब सबै दुःखबाट हटेँ, मैले सबै कुरा बुझेँ, मलाई संसार केही पनि चाहिँदैन भनेर कहिले कहिले त्यस्तो ज्ञान प्राप्त भयो भने आफूलाई हल्का हुन्छ नि त होइन। ज्ञान हुन्छ, हल्का हुन्छ, मुक्ति भयो जस्तो अनुभव हुन्छ नि त होइन। सबै कुरा बोझ हट्यो भने त हल्का हुन्छ नि शरीर, हो कि होइन? अब जानेन भने सबै भारी हुन्छ, केही जानेको छैन, बुझेको छैन, गर्न पनि जान्दैन भने भारी भयो नि त। सबै जानेपछि के भयो? हल्का भयो। हल्का भएपछि मुक्तिको दर्शन पनि हुनसक्छ होइन। ज्ञान प्राप्त भएर यो साक्षात्कार गरेको पनि भयो भने अति उत्तम मङ्गल हो भनेर भगवान्ले भन्नुहुन्छ। यहाँ अलि अगाडि अगाडि कुरा अरू मान्छेहरूलाई, अलिक ज्ञानका अगाडि गएका मान्छेहरूलाई भनिएको छ है। यहाँ गृहस्थीले गर्न नसके पनि अलि अगाडि जाने मान्छेलाई यस्तो पनि भनिएको छ। तप गर्नलाई सिकाइएको छ, ब्रह्मचर्य पालन गर्न सिकाइएको छ होइन। गुरु सज्जनहरूको आर्यहरूको दर्शन गर्न पर्ने भनेर सिकाइएको छ। निर्वाणको चाहिँ नि साक्षात्कार गर भनेर पनि यस्तो भनिएको छ। अब हामी धेरै अगाडि बढ्यौँ भने यस्तो पनि अनुभव गर्न सकिन्छ नि होइन। त्यस्तो पनि अनुभव गरेर मङ्गल कार्य हुन्छ भनेर यहाँ भगवान्ले सिकाउनु भयो। कुटिस्य लोकधम्मेहि चित्तं यस्य न कम्पति अशोकं विरजं क्षेमं एतं मङ्गलमुत्तमं भनेर भन्नुहुन्छ। यो लोक धर्म भनेको के भने होइन, आठवटा लोक धर्म छन् अरे होइन। सुख हुन्छ, दुःख हुन्छ होइन। सुख र दुःख हुन्छ कि हुन्न मान्छेलाई हुन्छ नि। राम्रो हुन्छ, नराम्रो हुन्छ, कहिले उन्नति हुन्छ, अवनति हुन्छ, कहिले मान हुन्छ, अपमान पनि हुन्छ होइन। यस्तो किसिमको लोक धर्म हो कि होइन? संसारमा कहिले दुःख पनि हुन्छ, कहिले सुख पनि हुन्छ, कहिले मान पनि हुन्छ, कहिले अपमान पनि हुन्छ, कहिले हार पनि हुन्छ, कहिले जित पनि हुन्छ, कहिले राम्रो पनि हुन्छ, कहिले नराम्रो हुन्छ, हुन्न। यो संसारमा भइराख्ने कुरा हो, यसलाई लोक धर्म भन्छ। संसारको धर्मै यस्तो हो। सधैँभरि कसैलाई राम्रो हुन्छ त? हुँदैन। सधैँभरि कसैलाई नराम्रो हुन्छ त? हुँदैन। नराम्रो पछि राम्रो आउँछ, राम्रो पछि फेरि नराम्रो आउँछ। राम्रो आउनु एकदम उफ्रने, नराम्रो आउँदा झमक्क परेर रुँदै गयो भने त्यो पनि राम्रो हो त? राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ, सुख पनि हुन्छ, दुःख पनि हुन्छ होइन। कहिले कहिले एकदमै चित्त पनि पर्ला, चित्त पऱ्यो भनेर कोही कोही मान्छे बिहोस पनि भएको हुन्छ आत्तिएर, यत्तिका धन पऱ्यो के गर्नु, आत्तिएर बिहोस भएर काम लाग्यो त। अब परेन भने रुँदै बस्छ, मैले पैसा खर्च गरेँ परेन, रोएर भयो। त्यो खुसी भएर त्यति साह्रो आत्तिने पनि होइन, खुसी पनि हुने होइन होइन। पिर पऱ्यो भने त्यति साह्रो रुने पनि होइन, हो कि होइन? ठिक्क गरेर भन्नु पऱ्यो नि, के होइन? हो, त्यहाँ धेरै नआत्तिनु नमात्तिनु हो कि? मात्तिनु पनि भएन, आत्तिनु पनि भएन। राम्रो भयो भने मात्तिनु पनि भएन, नराम्रो भयो भने आत्तिनु पनि भएन, हो कि होइन? गाउँमा बुढाबुढीले भन्छ नि, आत्तिनु पनि हुन्न, मात्तिनु पनि हुन्न, हो कि होइन? थाहा छ कि छैन? तपाईँले पनि भन्नुहुन्छ कहिले कहिले भन्नुहुन्छ नि, त्यही भन्नुहुन्छ भगवान्ले पनि त्यही भन्नुहुन्छ। यो लोक धर्म हो, जे पनि हुनसक्छ यहाँ होइन। मान्छे मर्न पनि सक्छ जन्मेको जन्मेको मान्छे मर्छ, के गर्ने? मऱ्यो भनेर आफू त्यहाँ चाहिँ प्राणी टाकेर झुन्डिएर बिखार त भएन होइन। चित्त बुझाउनु पऱ्यो होइन। जन्म भइसक्यो मर्छ, बुढो पनि हुन्छ, रोगी पनि हुन्छ होइन। बिहान उदाएको सूर्य साँझ के हुन्छ? अस्ताउँछ कि अस्ताउन? दिनभरि सूर्यको यस्तै उज्यालो भइरहेको भनेर हुन्छ त? उदाउने बेला हुँदा हुन्छ, अस्ताउने बेला अस्ताउँछ, त्यसलाई रोकेर रोकिन्छ। प्रकृतिको कुरा जस्तो हुन्छ त्यसलाई चाहिँ नि मान्नपर्छ। यस्तो त्यसमा यी सब कुरामा नआत्तिने, राग द्वेष मोह नराखेर बस्न सक्यो भने त्यो चाहिँ सबभन्दा के हो? मङ्गल हो होइन। नआत्तिने नमात्तिने, सबै कुरा राम्रोसँग जस्तो भए तापनि ठिकै छ भनेर बस्यो भने त्यो चाहिँ नि सबभन्दा उत्तम मङ्गल हुन्छ भनेर भगवान्ले भन्नुभयो। यस्तो बुझ्नुभयो नि, बुझेको छ नि? तपाईँहरूलाई बुझाउने गरी तपाईँहरूको भाषामा त भएको छ नि त होइन? हो, यस्तो यस्तो कुरा हो नि त। एतादृशानि कत्वान सर्वत्वमपराजिता सर्वत्र सति गच्छन्ति तं तेषां मङ्गलमुत्तमम्। यसरी मान्छेहरू सबै कुरा राम्रोसँग गर्यो र सबै कुरा मङ्गल हुने काम गर्यो। यी 38 मङ्गलका कुराहरू राम्रोसँग बुझ्यो, सिकाएका भगवान्ले सिकाएका कुरा राम्रोसँग बुझ्यो भने के हुन्छ? सिक्यो भने, व्यवहारमा ल्यायो भने, राम्रोसँग पालना गर्यो भने सबैतिरबाट उसलाई के हुन्छ? राम्रो हुन्छ। कतैबाट पनि उसलाई अमङ्गल हुँदैन, सबैतिरबाट के भने प्रशंसा हुन्छ, राम्रो हुन्छ र उसको मङ्गलै मङ्गल हुन्छ। ऊ संसारबाट दुःखबाट पराजित होइन, विजय हुन्छ। संसारको सबै चक्करबाट विजयी भएर रहन सक्छ र कुनै किसिमको उसलाई दुख बाधाहरू आउँदैनन् र सबैतिरबाट के हुन्छ, सहयोग आनन्द आनन्दै प्राप्त भएर मङ्गलै मङ्गल भएर गृहस्थी बिताउन सक्छ र गृहस्थीका लागि यी सबभन्दा उत्तम मङ्गलका कार्य हुन् भनेर भगवान्ले बताउनु भएको हुँदाखेरिमा तपाईँहरूलाई जति जाने मैले बुझेँ र तपाईँहरूलाई पनि त्यस्तै गरी तपाईँहरूकै भाषामा बुझाउन कोसिस गरेँ। यसमा केही कतै त्रुटि पनि भएको भए हुन पनि सक्छ र तपाईँहरूले भेटाउनु भयो भने भन्नुहोस्, मैले पनि फेरि अझै यसलाई राम्रोसँग फेरि हेरेर फेरि पनि अझै तपाईँहरूलाई कुन भाषामा कसरी के गरेर राम्रो हुन्छ त्यसरी बुझाएर फेरि फेरि पनि बुझाउने छु। अरू सूत्रलाई पनि मैले बेला बेलामा यस्तै गरी सबै बुझाउने कोसिस गर्छु। तपाईँहरूले सबै कुरा यसरी बुझेर भगवान्को उपदेश भएका कुराहरू, सिकाएका कुराहरू व्यवहारमा ल्यायो भने भगवान्ले भनेअनुसार दुःखबाट मुक्ति हुन सक्छ। गृहस्थीलाई पनि कल्याण छ, गृहस्थी जीवन पनि सफल हुन सक्छ, गृहस्थी पनि पार हुन सक्छ, दुःखबाट छुट्न सक्छ। जङ्गलमा जान पर्ने तपस्या गर्नु पर्दैन। गृहस्थीमै बसेर छोराछोरीसँगै रमाएर, श्रीमानसँग रमाएर, राम्रो कपडा लाएर, गहना लाएर, मिठो मिठो खाएर पनि राम्रा कुरा बुझ्यो, राम्रोसँग जीवन बितायो, सबैलाई उपकार गर्न सक्यो, आफू पनि खुसी भयो भने मङ्गलै मङ्गल हुन्छ भनेर भगवान् बताउनु भएको छ। आज मैले यति नै मङ्गलका कुरा गरेर यहाँहरूसँग छुट्टी लिन चाहन्छु। सबैको मङ्गल होस्, सबैको कल्याण होस्।